यस संस्थाका लेखा समितिका सदस्यज्यू आदरणीय दीपक सर पौडेल सर र त्यसै गरिकन यस किसान कृषि सहकारी संस्थाका आठौँ वार्षिक साधारण सभाका सभाध्यक्षको रूपमा रहनुभएका सभाध्यक्ष हरिशङ्कर सुलभज्यू र त्यसै गरिकन सुलभ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रविचन्द्र राई अध्यक्षज्यू र त्यसै गरिकन छिमेकी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष उदयचन्द्र राईज्यू, उहाँ कार्यव्यस्तताका कारणले हामीबाट बिदा लिइसक्नु भएको छ। त्यसै गरिकन पारिजात बहुउद्देश्य सहकारी संस्थाका सचिव तथा व्यवस्थापक सागर राईज्यू र यस किसान कृषि सहकारी संस्थाका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यू र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण शेष सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 को तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। अघि नै अगाडिका वक्ताजीहरूले भनिसक्नु भएको छ कि सहकारी भनेको के हो भन्ने कुरामा त स्पष्ट पारिसक्नु भएको छ र अघि अध्यक्षज्यूको प्रतिवेदनमा पनि हामीले सुनिसकेका छौँ यस संस्थाले गरेका कामहरू र यस संस्थाबाट भएको नाफाहरू, यसको कारोबार कति भइरहेको छ भन्ने कुरामा अघि अध्यक्षज्यूले स्पष्ट पारिसक्नु भएको छ। र म अलिकति के भन्न चाहन्छु भने मेरो बुझाइमा सहकारी भनेको एउटा यो तपाईँ हामी बिचमा यो एउटा गाउँमा एउटा यो ठाउँमा हामीले उत्पादन गरेको एउटा संस्था हो। यो संस्था हामीले यस्ता संस्थाहरूमा हुँदै गर्दाखेरि हामीले ब्याङ्कहरूलाई विश्वास गरिरहेको देखिन्छ। यहाँनिर धेरै ब्याङ्कहरूलाई विश्वास गरेको देखिन्छ कि ब्याङ्कहरूमा पैसाहरू राख्ने पनि ब्याङ्कहरूले गरिरहेको देखिन्छ। तर हामीले नबुझेको कुरा के हो भने ब्याङ्क र सहकारी संस्थामा कति धेरै फरक देखिरहेका छौँ। तर हामीले यो सहकारी संस्थालाई विश्वास गरेर सहकारी संस्थामा हाम्रो पैसा हामीले पैसा राख्ने हो भने त्यहाँनिर पैसाले पैसा कमाउने हो। यो सहकारी संस्था भनेको चाहिँ यो तपाईँ हामी सबैजना मालिक, यो शेयर सदस्य सबैजना मालिक हो। तर ब्याङ्क भनेको कहाँबाट सञ्चालन भएको छ, त्यसको त्यो मान्छे कहाँबाट सञ्चालन भइरहेको छ र यो ब्याङ्कको ठुलो सबैभन्दा यसको ओनर चाहिँ को हो भन्ने कुरा पनि हामीले स्पष्ट हुन सक्दैनौँ। तर पनि हामी ब्याङ्कलाई विश्वास गर्दछौँ। तर ब्याङ्क भन्दाखेरि सबैभन्दा भरपर्दो र विश्वासिलो भनेको हाम्रो यो सहकारी संस्था हो। किन भन्दाखेरि सहकारी संस्था भनेको एउटा आफ्नो स्थानीय ठाउँमा रहेको स्थानीय बासिन्दाहरू सबैजना मिलेर गरेको एउटा यो सहकारी संस्था खोलिएको छ। र यो सहकारी संस्थामा तपाईँ हामी पनि एउटा शेयर सदस्य हुँदै गर्दाखेरि तपाईँ हामी पनि यो संस्थाको मालिक हुन सकिन्छ। र यो संस्थालाई हामीले अगाडि बढाउँदाखेरि भएको यो संस्थाको नाफा दिँदै गर्दाखेरि तपाईँ हामीलाई पनि नाफै हुन्छ, हामी कुनै यसमा घाटा जाँदैनौँ। तर ब्याङ्कमा हामीले पैसा राख्दै गर्दाखेरि ब्याङ्कलाई हामीले नाफा गऱ्यौँ भने हामीले ब्याङ्कबाट कुनै पनि नाफा लिन सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि हामीले ब्याङ्कलाई भन्दा पनि बढी सहकारी संस्थालाई विश्वास गर्नुपर्छ। र आज आठौँ साधारण सभा हुँदै गर्दाखेरि यो किसान कृषि सहकारी मलाई त हिजो अस्ति जस्तो लाग्छ यो सहकारी खोल्नु भनेर साथीभाइ हामी सबैजना सरसल्लाह गरेको, तर आज आठौँ वार्षिक साधारण सभा हुँदै गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यो संस्थाले हिजोको दिन भन्दाखेरि आजको दिनमा निकै अगाडि बढिरहेको छ। यो संस्था आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्दै जाने क्रममा यो संस्था चाहिँ आज यहाँ यस झुजिलेमा रहेको यो संस्था भोलि शिव सतासीको सबैभन्दा माथिल्लो स्तरमा पुगेर र भोलि पछि गएर हुँदै झापा जिल्ला हुँदै यो देशव्यापी नै यो बनोस्। यो संस्था आज हामीले भन्नुपर्दाखेरि हामीले देखिरहेका छौँ कि सहारा नेपाल, एनएमसी जस्ता संस्थाहरू हिजोको दिनमा उहाँहरू पनि यो संस्था पनि आफ्नो ठाउँमा यसरी सानो यो संस्था भएर सञ्चालन गरेको थियो। तर आज हेर्दै गर्दाखेरि एनएमसीलाई, सहारा नेपाललाई हेर्दै गर्दाखेरि आज नेपालको ब्याङ्कहरूभन्दा कमी छैन। उहाँहरू ब्याङ्कहरू जतिकै यो संस्था चलाइरहेको छ र मलाई पनि विश्वास छ यो साधन किसान कृषि सहकारी संस्था पनि आज आठौँ वर्षमा आउँदाखेरि यहाँसम्म पुग्न सफल भएको छ र आगामी दिनहरूमा हामीले जसरी यो सहारा नेपाल एनएमसीहरूलाई हामीले उदाहरण दिने गर्दछौँ, भोलिको दिनमा यो किसान कृषि सहकारी संस्थालाई पनि उदाहरण दिने गरी बन्न सकोस् र यो साधन किसान कृषि सहकारी संस्था हाम्रो यस झुजिले शिव सतासीमा मात्रै नभएर अन्य ठाउँमा पनि यसको ब्रान्च खुल्न सफल भई यो संस्थाको उन्नति प्रगतिको शुभकामना दिँदै र आज मलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरी प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएर बनाउनु भई यस संस्थामा मलाई पनि लिएर आफ्ना भनाइहरू राख्न दिनुभएकोमा यस संस्थाप्रति धेरै धेरै आदर, धेरै धेरै धन्यवाद दिन चाहन्छु यस संस्थालाई र यस संस्थाको उन्नति प्रगतिको शुभकामना मन्तव्य राख्दै मेरो छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।